छाउपडी प्रथा सुन्दै पश्चिम नेपालको समस्या भनेर हाम्रो मस्तिष्कमा आउँछ, तर यो नेपालभरि हाम्रो आँखा अगाडि हुन्छ भनेर सुन्दा हामीलाई अचम्म लाग्न सक्छ। तर यही समस्या नगर बालक्लब सञ्जाल विराटनगरको नियमित बैठकमा आउँदा हामी नगर बालक्लब सञ्जालका पदाधिकारीहरू अचम्मित मात्र भएर बसेनौँ। हामीहरूले यो समस्यालाई अझै गम्भीर रूपले खोज गर्ने निर्णय गर्यौँ।
सोही निर्णय अनुसार हामीले 2075 सालको तिहारमा बालमैत्री सन्देशमूलक देउसी भैलो कार्यक्रम आयोजना गरी रमाइलो गर्दै केही रकम जम्मा पार्यौँ र त्यही सङ्कलित रकमबाट 2075 साल मङ्सिर 8 गते स्थानगत अवलोकन तथा नमुना तथ्याङ्क सङ्कलनमा विराटनगर बालमैत्री घोषणा पश्चात गाभिएका वडा नम्बर 18 र 19मा नगर बालक्लब सञ्जालका पदाधिकारीहरू दुई समूहमा विभाजित भई जाने निधो गर्यो।
उक्त अवलोकनको तथ्याङ्कमा सङ्कलित विवरण अचम्मित पार्ने मात्रै नभई भयानक पनि थियो।
यस तथ्याङ्कमा हामीले महिनावारी र महिनावारी स्वास्थ्य सम्बन्धीका विभिन्न पक्षलाई समेट्ने गरी एउटा नमुना प्रश्नहरू तयार पारेका थियौँ र त्यही अनुसार हामीले विवरण सङ्कलन गर्यौँ। वडा नम्बर 18 को तथ्याङ्क सङ्कलनमा 24 बालिकाको विवरण सङ्कलन गरियो।
जसमध्ये महिनावारी स्वास्थ्यबारे 24मा 21 बालिकालाई मात्र थाहा थियो।
सेनिटरी प्याड 24मा 6 बालिकाले मात्र प्रयोग गरेको पाइयो।
महिनावारी स्वास्थ्य सम्बन्धी ट्रेनिङ ओरिएन्टेसन मात्र एकजनाले प्राप्त गरेको पाइयो।
24मा 7 जनाको महिनावारी हुँदा विद्यालय छुट्ने गरेको पाइयो।
5 बालिकाले मात्र महिनावारी हुँदा आवश्यक पर्ने औषधि प्राप्त गर्ने गरेको पाइयो।
महिनावारी हुँदा 8 बालिकाले उनीहरूलाई दुःख दिने गरी भेदभाव हुने गरेको पाइयो।
7 बालिकाले मात्र महिनावारी हुँदा घरका पुरुष सदस्यलाई बताउने गरेको पाइयो।
र ती 24मा मात्र 17 बालिकाले महिनावारी हुँदा अरूबाट सहयोग प्राप्त गर्ने तथ्याङ्क पाइयो। विराटनगर महानगरपालिका नेपालको विकसित सहरहरूमध्येको एक सहर, तर यही विकसित विराटनगरमा अझै पनि महिनावारी हुँदा छाउगोठ र खेतमा बस्नुपर्ने प्रथा हामीले भेटायौँ र ती 24 बालिकामध्ये 7 बालिकाहरूले अझै पनि उनीहरू महिनावारी हुँदा छाउगोठ र खेतमा बस्नुपर्ने अवस्था रहेको बताए।
यस्तो नाजुक अवस्था देखेर हामीहरूले यस वडामा महिनावारी स्वास्थ्य सम्बन्धी परामर्श र अभिविन्यास आयोजना गर्नुपर्छ भन्ने निधोमा पुग्यौँ। तथ्याङ्क सङ्कलनको एक सप्ताहभित्रै 2075 साल मङ्सिर 15 गते वडा नम्बर 18मा महिनावारी सम्बन्धी सचेतना शिविर तथा प्याड वितरण कार्यक्रम सञ्चालन गर्यौँ।
सबैजनालाई नमस्कार। मेरो नाम मोनिका काफ्ले हो। मेरो घर विराटनगर 1 र म नगर बाल क्लब सञ्जालको सल्लाहकार संयोजक।
तो बोलता नेपालीमा न त तोरा से जेना से अच्छा से बुझबे न ओरंगे के बुझबे, अपन सबके भाषा बोल।
हामीले यो लगाउने गर्छौँ।
अनि त्यस्तै गरी यो लगाइसकेपछि जब यो फोहोर हुन्छ अनि त्यसलाई चाहिँ फाल्नुपर्छ। यो चाहिँ 6 घन्टाभन्दा माथि चाहिँ युज गर्न मिल्दैन, बुझ्यौ? 6 घन्टाभित्र चाहिँ यो फाल्न मिल्छ।
पिरियड हुने बेला हुन्छ, तिमीलाई 2-3 दिन तिमीलाई डेट थाहा हुन्छ, 2-3 दिन तिमीलाई डेट थाहा भएपछि त्यो पिरियड हुने टाइममा फेरि तिमीले त्यसलाई निकालेर धुनुपर्छ, बुझ्यौ? फेरि त्यसलाई धोइदिनुपर्छ, डिटोल हालेर धोइदेऊ होइन, कपडा युज गर्दा। अनि धोइदिएपछि त्यो घाममा मजाले प्रष्ट घाममा नलजाउने है। घरमा अब कतिपयले के भन्छ, धेरैले भन्छ नि छलेर छोपेर सुकाउ नानी भन्छ होइन, अगाडि नसुकाऊ, उता छायामा सुकाऊ, नदेख्ने ठाउँमा सुकाऊ, दाजुभाइहरू हुन्छ, बुवाहरू हुनुहुन्छ, देख्नुहुन्छ, नराम्रो हुन्छ भनेर कतिपयले भन्नुहुन्छ होइन।
कसरी खोल्ने अनि कसरी टाँस्ने होला? मलाई कसले सिकाउने हो एकजनाले?
यसरी राम्ररीसँग गरेर
खोल्ने होइन, खोल्ने
यसलाई यसरी गरेर अनि यताबाट अनि यसरी।
14 वर्षको छ उहाँको, महिनावारी भएको छ कि छैन भन्ने कुरा उहाँलाई थाहा छैन। भनेपछि हामी कति पछि छौँ? बुवालाई थाहा हुनुपर्छ कि पर्दैन होला त यो कुरा? होइन, बुवालाई थाहा हुनुपर्छ कि पर्दैन होला त? तपाईँहरूलाई लाग्दैन बुवालाई थाहा हुनुपर्छ जस्तो लाग्दैन? त्यही त लाग्दैन नि त, तर थाहा त हुनुपर्छ बुवा। हो, हामीले छोरीलाई होइन, अब छोरा महिनावारी हुँदैन होइन, अब छोरी महिनावारी हुन्छ, छोरी महिनावारी हुँदा हामीले के के गर्ने भन्ने कुरो तपाईँहरूले गर्नै पाउनु भएन नि त। पाउनुभयो त? थाहै नभएपछि के गर्नु हो कि होइन भन्नु त? थाहै नभएपछि छोरीलाई यो प्याड किनेर ल्याइदिनु पर्छ हामीले होइन। अब हामीलाई छोरी महिनावारी भएकै थाहा छैन, के ल्याइदिनु होइन? आमाले गर्छ यो त हामीलाई थाहा छ, हामीलाई पनि आमाले गर्यो यो त हामीलाई थाहा छ।
तर बुवाले पनि सपोर्ट गर्नु पर्यो। अब चाहिँ बुवाहरू एडभान्स हुनु पर्यो, बुवाहरूलाई पनि थाहा हुनुपर्छ महिनावारी हुँदाखेरि छोरीहरूलाई कतिसम्म गर्न सकिन्छ, के युज गर्न सकिन्छ, छोरीहरूलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ बुवाहरूले थाहा हुनु पर्यो। भरे गएर तपाईँले छोरीलाई सोध्न सक्नुहुन्छ, तिमी महिनावारी भयौ, महिनावारी हुन तिम्रो सुरु भयो भनेर तपाईँले सोध्न सक्नुपर्छ, किनकि तपाईँलाई त्यति सोध्ने क्षमता हुनुपर्छ। तपाईँको छोरी हो, तपाईँ छोरीबाट टाढा टाढा हुँदै जानुभयो, छोरीले तपाईँसँग भन्नै डरायो, लजायो भने त्यहाँनिर बाबु र छोरीको के भयो, दूरी भयो, हो कि होइन भन्नु त? त्यसले गर्दाखेरि चाहिँ दाजुहरूले बुवाहरूले चाहिँ छोरा छोरीसँग कुरा गर्नु पर्यो, सेपरेट हुनु पर्यो। छोरी हेर, तिम्रो उमेर यस्तो भयो, तिमीले यस्तो तरिकाले अब तिमी अघि बढ्दैछौ। छोरीहरू आत्तिन्छन्, छोराहरू पनि आत्तिन्छन्। 13-14 को वर्ष भएपछि छोराहरूको स्वर धोत्रे हुन्छ, किशोर अवस्थामा परिणत हुन्छन्, होइन?
अहिले गाउँघरमा के गर्छ, कपडा प्रयोग गरिरहेको छ होइन। प्याड त कतिजनालाई थाहा नै हुँदैन प्याडको बारेमा होइन। यदि तपाईँहरूलाई पनि अब अहिले तपाईँहरू यहाँ आइहाल्नु भयो होइन, प्याड यस्तो हुन्छ है, यहाँ हेर्नु यस्तो हुन्छ, तपाईँहरूले लाज मान्ने नै कुरा छैन। तपाईँहरू पनि यो उयो गर्दा हुन्छ, हेर्नु तपाईँहरूले पनि बुझ्नुपर्छ, ए केटी मान्छेले मात्रै हुन्छ।
र सबैभन्दा आश्चर्यको कुरा के थियो भन्दाखेरि हामी विराटनगरमा बस्छौँ, नेपालका विकसित सहरहरूमध्ये 5 नम्बर भित्र आउँछ हाम्रो विराटनगर महानगरपालिका। र त्यो हुँदाहुँदै पनि ठाउँ गोठमा अहिले पनि 7 जना हामीले बालिका भेटायौँ। ठाउँ गोठमा र खेतमा महिनावारी हुँदा बस्ने बालिकाहरू छौपडी 7 जना बस्ने भनेको ठुलो तथ्याङ्क आयो। आजको शिविर पनि सक्सेसफुली सञ्चालन होस्, सफलतापूर्वक सञ्चालन होस् भनेर म शुभकामना पनि दिन चाहन्छु।
वार्डमा देखिएको हुनाले खास गरेर बालविवाह न्यूनीकरण, विद्यालयमा अनिवार्य उपस्थिति अथवा ड्रप आउटलाई अन्त्य गर्ने र महिनावारीलाई सुरक्षित महिनावारीको रूपमा व्यवस्थापन गर्ने उद्देश्यका साथ आजको यो कार्यक्रम विराटनगर महानगरपालिकाको सहयोग र नगर बाल क्लब सञ्जालको सक्रियतामा र आयोजनामा यो कार्यक्रम आयोजना भएको हुनाले म खास गरेर भाइ बहिनीहरूलाई विशेष धन्यवाद सहित यो कार्यक्रम आज सफल बनाउन जुन सहभागिता उत्साहजनक भएको छ सबैलाई विराटनगर महानगरपालिकाको तर्फबाट आभार र मुरीमुरी धन्यवाद सहित मेरो भनाइ यहीँ विश्राम लिन्छु। धन्यवाद।
के हो, उदाहरणको लागि मेरै छोरी बीबीएस पास गरिसक्यो, तर यो कुराहरू बोल्न एकदम लजाउँछन्। अब यसको कारण के हो? म त स्वयं मेयर साहब पनि हुनुहुन्छ, महाविद्वान हुनुहुन्छ, उहाँको सामनेमा म के भनौँ, मलाई यदि बुद्धि छैन कि के हो, म त बुझ्नै सकिरहेको छैन। मलाई एउटै कुरा लाग्छ कि हाम्रो संस्कारले सायद यो कुरालाई दबाएको, पढे लेखेको मान्छे पनि बोल्न चाहिँदैन यो कुरालाई, महिनावारी शब्द पनि स्कुलमा।
सर्वप्रथम म नगर बाल क्लब सञ्जाललाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्याम कृष्ण गुप्ताको टिम अत्यन्तै इनर्जेटिक टिम छ, कहिले नथाक्ने, जति काम दियो त्यो काम जति लोड दिए जस्तो लाग्छ त्यो लोड कहिले लोड नहुने, कति राम्रो नेतृत्व छ। प्रितम शाह फेरि पूर्व बाल क्लबको अध्यक्ष, जसले विराटनगर मात्रै होइन नेपालमै विराटनगर महानगरपालिकाको नाम रोशन गर्ने यस्तो टिम छ। हामीले अभिभावकलाई, आफ्नो स्कुलको त्यहाँको प्रहरीलाई, सामाजिक कार्यकर्तालाई, आफ्नो साथीलाई भन्ने आँट गर्नुपर्छ। यो जनचेतना आजको आवश्यकता हो। यदि हामीले यसरी भन्यौँ भने आधाभन्दा बढी महिला विरुद्ध हुने हिंसा, बलात्कारका घटनाहरू कम हुन्छ। किनभने
एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर, हाम्रो विराटनगर। सबैले भन्नु त एकपल्ट, हाम्रो विराटनगर। फेरि ल, हाम्रो विराटनगर।
यहाँ मञ्चमा आसीन आदरणीय र एडोरेबल मेयर साहब सर, आउने दिनमा हाम्रो बालबालिका नै हाम्रो भविष्य हो। देशलाई उन्नति र प्रगतिको बाटोमा लग्ने यिनै फुलका कोपिलाहरू हुन्। त्यसैले हामीले के सोच्नुपर्छ भने महिनावारी कुनै यो लाजको कुरा होइन, यो नेचुरल प्रोसेस हो।
बिहान 8 बजेदेखि साँझको 5 बजेसम्म प्रभावकारी रूपमा सचेतना शिविर सञ्चालन गरी जटियाई चोकमा सडक नाटक प्रस्तुत गरियो।
जीबी आप संग बाप संग काल से काम करे जी, आप पढ़ा दरा छोड़ दे, 3 क्लास पढ़ली, बहुते पढ़ली। के हम और पढ़बे के नहीं पढ़ा, ओते भए गेलै, अब खेत में काम करे ले जिया।
तपाईहरुलाई हैन हाम्रो नगरपालिकाको माध्यमबाट केही सानो नाटक देखाएको थियौँ। तपाईहरुले के सिक्नुभयो बुझ्नुभयो त्यो तपाईहरुसँगै छ, तर हामीले दिन खोजेको मुख्य ज्ञान, मुख्य सन्देश चाहिँ के हो भने यस्तो प्रथाको न्यूनीकरण होस् भन्दै हामीले यसरी तपाईहरुको टोल टोलमा आएर यसरी सडक नाटक देखाइरहेको।
वार्ड नम्बर 18 बुद्धनगरमा स्थानीयको सहभागिता, परामर्शक र बाल क्लबका ग्रेजुएट दादा दिदीको सहयोग र सञ्जालकै पदाधिकारीहरूको सक्रियतामा सफलतापूर्वक सचेतना शिविर सञ्चालन भयो।
विराटनगर महानगरपालिका वार्ड नम्बर 19 झापा बैजनाथपुरको तथ्याङ्क सङ्कलनमा छाउपडी प्रथा नभेटिए पनि अशिक्षा, महिनावारी स्वास्थ्य सम्बन्धी चेतनाको कमी, विद्यालय ड्रपआउट, बालविवाह जस्ता समस्याहरू देखा परे।
वार्ड नम्बर 18मा आयोजना गरिएको झैँ सोही शैलीमा वार्ड नम्बर 19मा पनि 2075 साल मङ्सिर 22 गते सचेतना शिविर तथा प्याड वितरण कार्यक्रम सञ्चालन गरियो।
सुतीको कपडा प्रयोग गर्नुहुन्छ। सुतीको कपडा प्रयोग गर्दा चाहिँ भर्सक एउटा सेतो कपडा प्रयोग गर्नु भनेर भन्छन् होइन, यो किनकि यो रातो रङ, यो हरियो त रङ हालेको हो नि त होइन, त्यही भएर प्रयोग गर्दा चाहिँ सेतो कपडा, सुतीको कपडा प्रयोग गर्नु र त्यो पनि 6 घन्टासम्म मात्र लगाउनु पर्छ। सर्वे गरेको थियौँ र त्यो सर्वे हुँदा चाहिँ हामीले बैजनाथपुरमा सबभन्दा मेन समस्या चाहिँ के देख्यौँ भने हामीले महिनावारी स्वास्थ्य सम्बन्धित हामीले सर्वे गरेको थियौँ र त्यसमा चाहिँ धेरैभन्दा धेरै बालिकालाई चाहिँ महिनावारी स्वास्थ्यको बारेमा थाहा नभएको वा यो के हो, यो स्वास्थ्य, यो के ख्याल राख्नुपर्छ हामीले महिनावारी हुँदा हो, यस्तो यस्तो कुराहरू थाहा नभएको हुँदाखेरि चाहिँ हामीले बालिकाहरूलाई के यो के भएर चाहिँ तिमीहरूलाई थाहा नभएको यो महिनावारी स्वास्थ्यको बारेमा, यो चाहिँ महिनावारी हुन त एउटा प्राकृतिक प्रक्रिया हो, यो त हामी सबैलाई हुन्छ र तिमीहरूलाई चाहिँ यसको बारेमा किन थाहा नभएको भन्दा चाहिँ यसको चाहिँ जटिल समस्या चाहिँ के भेट्यौँ भने अशिक्षा। साबुन पानीले महिनावारी हुँदा जहिले हामी बाथरुम गएपछि होइन प्याडहरू त चलाइन्छ नि त है, त्यो भएपछि हात आफ्नो साबुन पानीले मजाले धुनु भन्छ। ए सीता कहाँ गयो?
हजुर आमा।
के भयो?
एकदमै साह्रै मलाई आज पेट दुखिरहेको छ, हेर्नु न आमा के भयो भयो।
ल के भयो त तिमीलाई?
थाहा भएन आमा।
ए राम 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 राम, यो त महिनावारी पो भइछ। राम, उता जाऊ उता जाऊ, उता उता त्यहाँ जाऊ। कहाँ यस्तो? अब तिमी अशुद्ध भइसकेको छौ, तिमी यही कोठामा बस्ने हो, बुझिस् नि? सीता, ए सीता।
हजुर आमा।
कहाँ हो? यता नछो भनेको होइन? अशुद्ध भएको मान्छेले मलाई छुने हो? यसले यो कपडा लगाउनु, बुझिस् नि? यस्तै यस्तै कपडा लगाउनु महिनावारी हुँदा। अब यताउति मैले घुमेको नदेख्नु पर्ला, जे गर्नु छ मलाई सोधेर गर्नु। पूजा कोठामा चाहिँ गएको थाहा पायो भने तेरो खुट्टा भाँच्छु म।
अब उहाँलाई के भएको हो, कस्तो भएको हो, अब महिनावारी सम्बन्धी समस्या जस्तो लाग्यो मलाई है। तपाईँहरूले चाहिँ सकेसम्म उहाँलाई चाँडोभन्दा चाँडो हस्पिटल लगेर देखाउनुहोस् है। अब यसमा के हुन्छ भने तपाईँहरूलाई उहाँ महिनावारी हुँदाखेरि उहाँले के युज गर्नुभएको थियो?
एउटा कपडा दिएको थिएँ, तन्ना, पुरानो तन्ना थियो, त्यही तन्ना दिएको थिएँ लाउनु कसरीलाई।
अनि उहाँ त हेर्दा त सानै हुनुहुन्छ त नि।
11 वर्षको हुँदा बिहे भएको थियो, भर्खर भर्खर त बिहे भएको नि, 9 महिना जति पनि भएको छैन।
ए अनि यति सानैमा बिहे गर्नुभएको? अहिले तपाईँहरूलाई थाहा छैन बाल विवाह गर्नु हुँदैन, कानुन लाग्छ भन्ने तपाईँहरूलाई थाहा छैन?
के हो के हो?
नगर बाल सञ्जालको आयोजना र वार्ड नम्बर 19 का स्काई क्लबको सहकार्यमा त्यस वार्डमा पनि सफलतापूर्वक शिविर सञ्चालन गर्यौं।
दुवै वडामा सचेतना शिविर सञ्चालन गरी 500 भन्दा बढी व्यक्तिलाई परामर्श प्रदान गर्दै 200 भन्दा बढी बालिका र महिलालाई प्याड वितरण गर्यौं र यसै गरी तथ्याङ्क सङ्कलन गरिएको 2 साताभित्रै दुवै वार्डमा सभ्य र भव्य रूपमा सचेतना शिविर सञ्चालन गर्यौं।
हामीलाई यस चुनौतीको समयमा र दुवै वार्डमा शिविर सञ्चालन गर्न साथ, सहयोग र हौसला प्रदान गरिदिनु भएकोमा सम्पूर्ण ग्रेजुएट दाइ दिदी, नगरपालिकाका सर म्याम, परामर्शक दाइ दिदी तथा हामीले सम्झिन छुट्नु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई नगर बालक्लब सञ्जाल विराटनगर महानगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नगर बालक्लब सञ्जाल विराटनगर महानगरपालिका।
नगर बाल क्लब सञ्जाल, विराटनगर महानगरपालिका।